यो पहाडमा चाहिँ अहिलेसम्म कोही चढेको छैन रे। बिहानको 10 बज्यो, वेदर सिम्स गुड। बादल आए पनि यो हिमाल चाहिँ छेक्दैन यसले। भ्यू यस्तो छ ग्रिन लेकबाट। को बिचमा हाम्रो बाइक पङ्चर भयो। जस हामी आउन चाहिँ बेलैमा आएछ। यो बिहान यति क्लियर हुन्छ यो भ्यू।
Oh shit! Gangapurna लेकमा no water. What to do, brother?
नानी, बहिनी, आउनु आउनु, ब्रेकफास्ट नानी।
हेलो, नमस्ते एभ्रिवान, सबैजना सन्चै राम्रै होला। आज हाम्रो day 3 at Manang and we are at Pisang, Lower Pisang. र हामी छौँ अहिले होटल बब मार्लीमा। एकदम कोजी, नाइस नाइस छ प्लेस। वेदर पनि मजाले खुलेछ। आजदेखि वेदर खुल्ने देखाइरहेछ मनाङमा। एकदम हिमालहरू सबै क्लियर छ, पहाडहरू। ल, हाम्रो बाइकहरू पनि मजाले वार्मअप भइसक्यो अघि। अब it's time for our breakfast. यता रुमहरू पनि कन्स्ट्रक्ट हुँदैछ। यो अप्पर पिसाङ भयो, हामी चाहिँ अहिले लोवर पिसाङमा छौँ। हिमालहरू मजाले टल्किरहेछ। यो पहाडमा चाहिँ अहिलेसम्म कोही चढेको छैन रे। ल, यहाँ एउटा सानो बुद्धको स्ट्याचु पनि छ। अनि यो पछाडिको चाहिँ अन्नपूर्ण। Lower Pisang Bob Marley hotel है त। बाइकहरू यतै छ बाहिर। ल जाउँ। हामी बब मार्ली होटलबाट निस्क्यौँ। नाइस एन्ड कोजी हाम्रो ओनर दोर्जे दाई, बब दाई, बब दाई। ल, लोवर पिसाङ आउँदाखेरि बब मार्ली होटलमा बस्नु होला। एकदम nice ambience, cozy, very friendly, very friendly guy. ल, अब हामी चाहिँ माथितिर मनाङतिर लाग्छौँ। अब ग्रिन लेक, ब्लू लेक होइन, माथि गङ्गापूर्ण लेक। ल, बिहानको 10 बज्यो, वेदर सिम्स गुड। बादल आए पनि यो हिमाल चाहिँ छेक्दैन यसले, किनभने यो अगाडि यताको पुरै क्लियर छ हिमालहरू। ल चलो, अब आजको हाम्रो फर्स्ट स्टेप चाहिँ ग्रिन लेक हुन्छ। यताबाट एउटा ब्रिज क्रस गर्नुपर्छ, अर्को डाँडामा हो ग्रिन लेक चाहिँ। ल, अलिअलि छिटा देखिरहेछ हिमालको। स्वर्गद्वारी, यो जुन पछाडिको हिमाल त्यो चाहिँ स्वर्गद्वारी हो। ल, हामी चाहिँ ग्रिन लेकतिर लाग्दैछौँ यो पुल क्रस गरेर।
तपाईँहरू जानु त? बिचमा बस्दाखेरि चाहिँ पुल पुरै हल्लिने रहेछ। ल है त, hello Green Lake, second time visiting for the second time. पानी अलिक कम भएछ त यार लास्ट इयरभन्दा। पहिला अलि यहाँ गहिरो छैन, यो यतै मात्रै हो।
गहिरो छैन जस्तो छ है खास।
वेदर पनि क्लियर छ, अन्नपूर्ण 2 मजाले देखिरहेछ यताबाट। ल ग्रिन लेक, हावा सरर चलिरहेछ। ल भ्यू यस्तो छ ग्रिन लेकबाट। अप्पर पिसाङ लोवर पिसाङको बिचमा हाम्रो बाइक पङ्चर भयो, अतीत भाइको पिसाङ। बाइक पङ्चर भएर चाहिँ अहिले गन हानिरहेछ। ल राइडमा यस्तो हुन्छ कहिलेकाहीँ, राइडमा कहिलेकाहीँ हुन्छ। बाइकको हालत यस्तो छ, हिलो हिलो। दाइ हामीसँग मोबिल छ, चेनमा हाल्नलाई मोबिल छ है, त्यो पनि अलि चेनमा पनि अलि लुप गरिदिउँ दाइ। ड्राई नै भइसक्यो तपाईँको मेरो। ए यहीँ रहेछ। ल बाइक न्युट्रलमा हो कि केमा हो? एकैछिन दाइ, बाइक न्युट्रलमै आएन। छिटो यार भारी।
कति किलो हो यो
यो बाइक मात्र 190 केजी। अब सामान फ्युल सबै गरेर लगभग लगभग 210 त फ्युल हालेर हुन्छ फुल ट्याङ्क। सामान कति 10-12 केजी, 225 केजी त हुन्छ। मान्छेको वेट छुट्टै।
हिमालहरू पुरै क्लियर देखिरहेछ बादल भए तापनि। चारैतिर 360 हिमाल देखिरहेछ। हामी छौँ ब्लू लेकमा, बियर, चटपटे र चाउचाउ अन्डा हान्दैछौँ। चिसो चिसो छ। हावा चाहिँ चिसो। केटाहरू फोटो खिच्न गएको छ पछाडि। Welcome to Bhraka. जमानाको बिहार अझै रहेछ ल। ल, डाइभर्जन रहेछ त। Welcome to Manang. ल, मनाङ गेट आइपुग्यो। खाङसार यताबाट, मनाङ भ्याली यताबाट। खाङसार तिम्रो ऊ त्यो छ नि, यता साइड जानुपर्छ, धेरै माथि छ। खाङसार तिम्रो चाहिँ यो भेहिकलहरूको लास्ट स्पट हो कि जाने, त्योभन्दा माथि गाडी कुनै पनि जाँदैन, सबै वकिङ हो, ट्रेकिङ हाइकिङ सबै।
माथि माथितिर बाटोहरू चाहिँ सबै राम्रै छ ल, तल तल अलिकति बाटो बिग्रिएको छ। पुरै खोलै बगाएको छ त माथिबाट। ल है त फेरि अर्को welcome. Manang 3540 meters। ल होटल सम्बाला, यो त सबै उकालै उकालो। ल है ल पुग्यो मनाङ भ्याली। ल मार्टहरू यहीँ छ सबै, बेकरी आइटमहरू, लन्ड्रीहरू। Hotel Royal Manang. ल this is the Manang Alpine Home. ल अल्पाइनको भ्यू बवाल हेरे। अझ यो भ्यू क्लियर हुँदाखेरि यस्तो बवाल देख्छ, आकाश निलो हुनु पऱ्यो कि। ए यहाँ त याकको टाउको पनि रहेछ नि त। माथि पनि जाने हो? यस जेस हामी आउन चाहिँ बेलैमा आएछ। यो बिहान यति क्लियर हुन्छ यो भ्यू। अहिले चाहिँ अब हामी अघि आउँदाखेरि क्लियर थियो है त। ल त गङ्गापूर्ण यहाँबाट जाने, यो ब्रिज छ नि, यहीँबाट गएर यस्तो गएर यो यही ग्लेसियरको तलबाट तपाईँको बग्छ कि पानी, गङ्गापूर्ण त्यहाँबाट जाने हो। अनि यहीँबाट सिधा गयो भने तपाईँ खाङ्सा आउँदै अझ चढौँ माथि। ल।
यो चाहिँ याकको सुकुटी है त। अनि यो नुन चिया, मनाङको लोकल एन्ड स्पेसल। ल।
Oh shit! Gangapurna लेकमा no water. What to do, brother?
लेक खै त?
Look at the view.
यो हो?
त्यो लेक हो पहिला, अब अहिले एक थोपै पानी छैन।
पानी सुक्खा।
उता तलसम्म जाने हो त्यहाँ।
यो अन्नपूर्ण हिमाल र यो चाहिँ अन्नपूर्ण हिमालको ग्लेसियर ल है त। यो ठाउँ चाहिँ गङ्गापूर्ण लेक हो मनाङमा, तर लेकको अवस्था चाहिँ यस्तो छ, पानी नै छैन ल, पुरै सुक्खा छ। अब खोला चाहिँ बगिरहेछ, तर यो पुरै पोखरी हुनुपर्ने, पोखरी छैन। ल, अल्पाइनमा डिनर टाइम। हाम्रो डे 3 एट मनाङ। तातो तातो भात खाएर आनन्दले सुत्नुपर्छ। आछु छु, चिसो चिसो।